सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा मेरो न्यानो अभिवादन, जय मसीह। म तपाईहरुको बीचमा फेरि एउटा परमेश्वरको वचन आधारित केही उत्साहका कुराहरू र केही शिक्षाका कुराहरू लिएर म आएको छु। मलाई आशा छ मलाई सुन्नुहुनेछ र यो मेरो आवाज अर्थात् यो वचनद्वारा परमेश्वरले तपाईलाई केही शिक्षा र केही उत्साह दिनुहुनेछ। आज मैले तपाईहरुको बीचमा बोल्न लागेको विषय चाहिँ दुःख, कष्ट र विजय जीवन। यो संसार दुःख नै दुःखले भरिएको छ। त्यो दुःखको कारणले गर्दाखेरि धेरै मानिसहरू कष्टको अनुभूति गर्दछ र हरेक मानिसले ती दुःख कष्टमाथि विजय हासिल गर्न चाहन्छ। हामी सबैको चाहना त्यही नै हो कि हामी सबैजना ती सबै प्रकारका दुःख, कष्ट र समस्यामाथि हामी विजय हुन सकौँ। अब समस्या, दुःख, कष्ट के हो भन्ने कुरा अलिकति हामी निहालौँ। समस्या र दुःख कष्ट भनेको चाहिँ हाम्रो जीवनका प्रतिकूल अवस्थाहरू हो। हाम्रो जीवनको प्रतिकूल अवस्थाहरूलाई नै समस्या भनिन्छ अथवा समस्या जस्तो लाग्छ। त्यो समस्याले गर्दाखेरि हामीलाई दुःख र केही कष्ट अथवा केही पीडाको अनुभूति गराउँछ। अर्थात् यसरी भनौँ, हाम्रो जीवनका प्रतिकूल अवस्थाहरू हो समस्या, जसले दुःख कष्ट निम्त्याउँछ। हाम्रो जीवनमा जब समस्या आउँछ त्यसले चाहिँ केही पीडा, केही पेनको अनुभूति गराउँदछ। र तपाईले याद गर्नुहोस्, जहिले पनि समस्याले समाधानको माग गर्छ। बुझ्नुभयो? जहिले पनि समस्याले समाधानको माग गर्दछ। जीवनमा समस्या आउन सक्छ भनेर एउटा अनुमान गर्ने कुरा मात्र होइन, जीवनमा समस्या आउँछ भनेर कल्पना गर्ने कुरा मात्र होइन, तर यो त निश्चय नै आउँछ। हाम्रो जीवनमा समस्याहरू निश्चय नै आउँछ, किनभने हामी संसारमा छौँ र यो संसार पुरै समस्याको एउटा पोको हो, अर्थात् समस्याको एउटा जालो हो भनेर भन्दा पनि कुनै अत्युक्ति नहोला। यदि कसैले यो समस्या मबाट नहोस् अथवा मलाई कुनै पनि प्रकारको समस्या नहोस् भन्ने चाहना राख्छ भने त्यो चाहिँ एउटा पानीमाथिको ओभानो खोज्नु जस्तो मात्रै हो। हामी संसारमा छौँ र हामी शरीरमा छौँ। अघि नै मैले भने संसार एउटा समस्याको पोको हो, समस्याको एउटा जालो हो। अनि यही संसारमा, यही शरीरमा भएर मलाई कहिले पनि केही समस्या नहोस् भनेर सोच्नु भनेको चाहिँ एउटा पानीमाथिको एउटा ओभानो खोज्नु जस्तो मात्र हो। एक प्रकारले भन्ने हो भने एउटा मूर्खता जस्तो हो। यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ के हो त भन्दाखेरि समस्या निश्चय नै आउँछ। हाम्रो जीवनमा प्रतिकूल अवस्थाहरू अवश्य नै आउँछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले हाम्रो जीवनमा कहिल्यै नसुनेको, कहिल्यै नदेखेको, कहिल्यै नभोगेको, कहिल्यै पनि कल्पना नगरेको, नसोचेको समस्याहरू आउन सक्छन्। त्यो वास्तविक हो। समस्या वास्तविक हो भन्ने सत्यतालाई हामीले स्वीकार्नुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। सुन्नुहोस् ध्यान दिएर, समस्या वास्तविक हो भन्ने सत्यतालाई तपाईँ र मैले स्वीकार्नुपर्छ। पास्टर लाजरस थुलुङज्यूले भन्ने गर्नुहुन्छ, कसैले आफ्नो जीवनमा समस्या नभएको जस्तो गरेर जीवन जिउँछ भने त्यो चाहिँ एउटा नक्कली जीवन जिउनु हो रे, है। यदि कसैले ममा कुनै पनि प्रकारको समस्या छैन, कुनै पनि प्रकारको दुःख कष्ट छैन भनेर त्यो प्रकारले उसले व्यक्त गर्छ, त्यो प्रकारले ऊ चल्न जिउन खोज्छ भने त्यो वास्तवमा नक्कली जीवन जिउनु हो। भनेको चाहिँ के हो त भन्दाखेरि हरेक व्यक्तिको जीवनमा कुनै न कुनै प्रकारको समस्या हुन्छै हुन्छ र त्यो समस्याले मानिसलाई केही दुःख अथवा कष्ट अथवा पीडा दिइरहेको नै हुन्छ। त्यसैले मेरो जीवनमा कुनै समस्या कहिल्यै नआओस् भनी सोच्नु चाहिँ हाम्रो ठुलो मूर्खता हो। किनभने अघि नै मैले भने, समस्या हामी संसारमा छौँ, शरीरमा छौँ, यो संसार समस्याको पोको हो, समस्याको एउटा जालो हो। यहाँ बसेर मलाई केही पनि समस्या नहोस् है भनेर सोच्नु चाहिँ, कहिल्यै समस्या नभए हुन्थ्यो भनेर कल्पना गर्नु चाहिँ, आशा गर्नु चाहिँ त्यो ठुलो एउटा मूर्खता बन्न सक्छ। किनभने समस्या आउँछै आउँछ, त्यो वास्तविक हो, त्यो सत्यता हो, त्यसलाई तपाईँ र मैले स्वीकार्नुपर्छ। बरु समस्या नचाहेर पनि आउँछ भन्ने कुरा जानेर त्यो समस्याको सही समाधान र बुद्धिमानी तरिकाले त्यो समाधान कसरी खोज्न सक्छौँ त्यो सोच्नु चाहिँ बुद्धिमानी हुन्छ। त्यसैले मैले यहाँ यसरी भनेको छु, मेरो जीवनमा कुनै समस्या कहिल्यै नआओस् भनी सोच्नु चाहिँ हाम्रो ठुलो मूर्खता हो। बरु समस्या नचाहेर पनि आउँछ भन्ने जानेर ती समस्याहरूको सही तथा बुद्धिमानी समाधानको उपायको इच्छा राख्नु चाहिँ बुद्धिमानी हो। अब समस्या हुन्छ र अघि नै मैले भने हरेक मानिसहरूले समस्यामाथि विजय पाउन चाहन्छ। अनि त्यो समस्यामाथि विजय भनेको चाहिँ के हो त? अघि नै मैले भने समस्या वास्तविक हो, समस्यामाथि हाम्रो विजय अर्को निश्चित हो। यदि समस्या वास्तविक हो भने त्यो समस्यामाथिको विजय निश्चित हो प्रिय। अर्थात् यी हर प्रकारका समस्याहरूमाथि हामी जित्न सक्छौँ र विजय जीवन जिउन पाउँछौँ, यो निश्चित हो। म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, समस्या वास्तविक हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ, तर त्यो समस्यामाथिको विजय निश्चित हो। समस्या वा दुःख कष्टमाथि विजय पाउन हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। समस्यामाथि हामीले विजय पाउनको लागि केही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूको बीचमा म आज राख्न चाहन्छु। पहिलो कुरा, यदि तपाईँले समस्यामाथि विजय पाउन चाहनुहुन्छ भने परमेश्वरमा रहनु र उहाँमा नै भरोसा राख्नु। परमेश्वरमा रहनु र उहाँमा नै भरोसा गर्नु। सबै प्रकारका समस्याहरूमाथि विजय जीवन जिउन सबैभन्दा पहिलो कुरा चाहिँ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ परमेश्वरमा रहनुहुन्छ कि रहनुहुन्न भन्ने कुरा हो। तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण कुरो हुन्छ, किनकि उहाँ नै हाम्रो सबै सारा एउटा समस्याको समाधानको उपाय, हाम्रो भरोसाको स्रोत उहाँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ यदि तपाईँमा आएका समस्याहरूमाथि विजयी जीवन जिउन चाहनुहुन्छ भने परमप्रभु परमेश्वरमा रहनुहोस् र उहाँमा भरोसा गर्नुहोस्। यूहन्ना 15:4-5 यसरी भनिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। यो यूहन्नाले भनेको कुरालाई मनन गर्नुहोस्। यदि तपाईँ समस्यामाथि विजय चाहनुहुन्छ भने तपाईँ परमेश्वरमा रहनु पर्दछ। यहाँ वचनले भन्दछ, यदि ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। एउटा जीवनको फल फलाउने, एउटा सफलता, एउटा आशिष पाउने कुरा प्रसङ्ग भए तापनि यही प्रसङ्गमा हामी यो पनि बुझ्न सक्छौँ, यो पनि भन्न सक्छौँ, तपाईँसँग भएको समस्यामाथि विजय पाउनको लागि पनि तपाईँ परमेश्वरमा हुनुपर्छ। आमेन। परमप्रभु परमेश्वरमा तपाईँ भरोसा गर्नुपर्दछ अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवाकाईमा आएका समस्याहरूमाथि विजय पाउन सक्नुहुन्छ। अघि नै मैले भने, समस्या निश्चय नै आउँछ। आउँछ हो कि भनेर कल्पना गर्ने, अनुमान गर्ने कुरा मात्र होइन, निश्चय नै आउँछ। यदि तपाईँले कुनै काम, कुनै बिजनेस अथवा कुनै सेवाकाई, होइन, कुनै मिसन गर्दै हुनुहुन्छ भने तपाईँ अलरेडी यो कुरामा सचेत हुनुपर्छ, यो बुझ्नुपर्छ, त्यहाँ केही न केही बाधा, अवरोध, केही न केही समस्याहरू आउँछै आउँछ। तर अघि नै मैले भने, त्यसमाथिको विजय फेरि निश्चित हो। त्यसको लागि पहिलो कुरा चाहिँ तपाईँ परमेश्वरमा रहनुपर्छ र उहाँमा भरोसा गर्नुपर्छ। आफैमा भरोसा गर्ने होइन, आफ्नै बल बुद्धिमा भरोसा गर्ने होइन, आफ्नै शक्तिमा भर पर्ने होइन, तर परमप्रभु परमेश्वरमा भर गर्ने, परमप्रभु परमेश्वरमा आशा राख्ने। हितोपदेश 3:5-6 भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। ध्यान दिएर सुन्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो सारा हृदयले परमप्रभु परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। हामी परमप्रभु परमेश्वरमा आशा गर्नुपर्छ, परमप्रभु परमेश्वरमा भरोसा गर्नुपर्छ, परमप्रभु परमेश्वरमा रहनुपर्छ। अवश्य पनि हामीमा आएको, हाम्रो जीवनमा आएको समस्यामाथि हामी विजय पाउन सक्छौँ। यसले म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ बिरामी हुनुहुन्छ? परमप्रभु परमेश्वरमा रहनुहोस्। के तपाईँ अभावमा हुनुहुन्छ? उहाँमा रहनुहोस्, उहाँले जुटाउनुहुनेछ। के तपाईँ असफल हुनुहुन्छ? परमप्रभु परमेश्वरमा रहनुहोस्, उहाँले नै तपाईँलाई सफलता दिनुहुन्छ। कुनै किसिमको समस्या छ, परमप्रभु परमेश्वरमा रहनुहोस्, ती सबै कुराको समाधान परमप्रभु परमेश्वरले नै दिनुहुन्छ। समस्या कहाँबाट आउँछ, कसरी आउँछ, त्यसले के गर्छ भन्ने ठुलो कुरो भएन प्रिय दाजुभाइ दिदीबहिनी। ध्यान दिएर सुन्नुहोस्, समस्या कहाँबाट आउँछ, कसरी आउँछ, कति ठुलो समस्या आउँछ र त्यसले मलाई के गर्छ, त्यसले तपाईँलाई के गर्छ भन्ने कुरो ठुलो कुरो रहेन। तर ठुलो कुरो, महत्त्वपूर्ण कुरा चाहिँ के तपाईँ साँच्चै परमेश्वरमा हुनुहुन्छ? के तपाईँ परमप्रभु परमेश्वरमा भरोसा गर्नुहुन्छ? त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ। यसकारण तपाईँ परमप्रभु परमेश्वरमा रहनुहोस्, उहाँमा भरोसा गर्नुहोस्। तपाईँको जीवनमा, तपाईँको वरिपरि आएका ती हर प्रकारका समस्याहरूमाथि तपाईँ अवश्य पनि विजय पाउनुहुन्छ, त्यो निश्चित हो। दोस्रो कुरो चाहिँ तपाईँ समस्यामाथि विजय पाउनुको लागि तपाईँले कहिल्यै पनि चिन्ता नगर्नुहोस्। बुझ्नुभयो? तपाईँले कहिल्यै पनि चिन्ता नगर्नुहोस् प्रिय। चिन्ताको कारण धेरै पटक हामी समस्याबाट, दुःख कष्टबाट हामी हार्छौँ। दुःख कष्ट र समस्याबाट हामी धेरैचोटि हार्छौँ चिन्ताको कारण। यसकारण तपाईँको जीवनमा आएको समस्याहरूको विषयमा त्यसलाई हेरेर तपाईँ चिन्तित नहुनुहोस्, चिन्ता कहिले पनि नगर्नुहोस्। बरु अघि मैले भने जस्तै नै त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा बुद्धिमानी उपाय खोज्नुहोस्। परमेश्वरमा रहनुहोस्, परमेश्वरसँग सहायता माग्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, तर चिन्ता कहिले पनि नगर्नुहोस्। चिन्ता गर्नु भनेको विश्वास नगर्नु, बुझ्नुभयो? चिन्ता गर्नु भनेको चाहिँ यो समस्यामाथि म विजय पाउँछु भन्ने विश्वास नगर्नु हो। अनि चिन्ता गर्नु भनेको चाहिँ कुनै आशाविहीन हुनु हो। के तपाईँ आशाविहीन हुनुहुन्छ र? यदि तपाईँ धेरै चिन्ता गर्नुहुन्छ भने तपाईँको आशा छैन, त्यो आशाको ढोका चाहिँ बन्द भएको हुन्छ।
यसकारण तपाईँले चिन्ता नगर्नुहोस्। र चिन्ता गर्नु भनेको चाहिँ आनन्दित नहुनु पनि हो। यदि तपाईँको जीवनमा तपाईँ आनन्दित हुनुहुन्न भने कुनै पनि प्रकारका समस्याहरू, बाधा, अवरोधहरू, विभिन्न प्रकारका अब्स्ट्याकलहरूमाथि तपाईँ विजय पाउन सक्नुहुन्न प्रिय। किन? किनभने तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँको जीवनमा आनन्दै छैन। तपाईँ आनन्दका साथ, खुसी साथ त्यो समस्यालाई तपाईँले फेस गर्न तयार हुनुहोस्, तर चिन्ता नगर्नुहोस्। चिन्ता गर्नु भनेको चाहिँ धन्यवादी नहुनु पनि हो। यदि तपाईँ धन्यवादी हुनुहुन्न भने तपाईँले त्यो समस्यासँग लड्ने क्षमता तपाईँले आर्जन गर्न सक्दै सक्नुहुन्न। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यही नै उत्साह दिन चाहन्छु, तपाईँले चिन्ता कहिले पनि नगर्नुहोस्। चिन्ता गर्नुको एउटा पनि फाइदा छैन प्रिय। चिन्ता गर्नुको एउटा पनि फाइदा छैन। चिन्ताले तपाईँलाई पीडा बाहेक केही पनि दिन सक्दैन। चिन्ताले तपाईँलाई कमजोर मात्रै बनाउँछ। त्यो समस्यासँग लड्न सक्नेलाई तपाईँको शक्तिलाई नष्ट मात्रै गर्दछ। यसकारण तपाईँ चिन्ता नगर्नुहोस्। फिलिपी 4:6 हामी धेरैलाई कण्ठ छ। त्यहाँ यसरी भनिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। कुनै कुरामा चिन्तित नहौ। यसकारण तपाईँ आफ्नो जीवनमा आएका समस्याहरूमाथि यदि विजय चाहनुहुन्छ भने तपाईँले चिन्ता कहिले पनि नगर्नुहोस्। र अघिल्लो बुँदामा भने जस्तै बरु परमप्रभु परमेश्वरमा रहनुहोस्, परमेश्वरलाई खोज्नुहोस्, परमप्रभु परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँले तपाईँको जीवनमा आएका कैयौँ समस्यामाथि तपाईँले विजय पाउनुहुन्छ। तेस्रो कुरो, तपाईँ समस्याबाट बाहिर आउनुहोस्। अर्थात् तपाईँको जीवनमा आएको समस्याभन्दा माथि उठेर तपाईँले हेर्नुहोस्, समस्याभन्दा माथि उठेर तपाईँले विचार गर्नुहोस्। तपाईँको जीवनमा कुनै समस्या आयो भने तपाईँ त्यो समस्यामा अल्झेर नबस्नुहोस्, त्यो समस्याभित्र तपाईँ डुबुल्की मारेर नरहनुहोस्, त्यो समस्याबाट माथि उठ्नुहोस्, समस्याबाट बाहिर आउनुहोस् अनि सोच्नुहोस्। तब मात्रै तपाईँले त्यो तपाईँको जीवनमा आएको समस्याको समाधान खोज्न, त्यो समाधानलाई निहाल्न, त्यो समाधानलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ त्यो समस्याभित्रै रुमलिएर बस्नुभयो भने, त्यो समस्याभित्रै भुलेर तपाईँ रहनुभयो भने, त्यो समस्याभित्रै डुबुल्की मारिराख्नुभयो भने तपाईँले बाहिरका ती समस्याका समाधानहरू तपाईँ देख्नै सक्नुहुन्न। तपाईँले त्यो समस्याको समाधानहरू तपाईँले निहाल्नै सक्नुहुन्न, त्यो समस्याको समाधानहरूलाई तपाईँले पाउनै सक्नुहुन्न। यसकारण तपाईँ आफ्नो जीवनमा आएका समस्याहरूमाथि विजय पाउन चाहनुहुन्छ भने तपाईँ त्यो समस्याबाट बाहिर आउनुहोस्, अर्थात् समस्याबाट माथि उठ्नुहोस्। अल्बर्ट आइन्स्टाइन हामी सबैले चिन्छौँ। उनको एउटा भनाइ मैले धेरै पहिला सुनेको थिएँ अनि एकदमै प्रेरणादायी लाग्यो। अनि कैयौँचोटि मैले यो उनको भनाइलाई आफ्नो जीवनमा अवलम्बन गर्दाखेरि मैले कैयौँ समस्याको समाधान गर्न सकेको अनुभूति पनि छ, अनुभव पनि छ। उनले भनेका छन्, No problem can be ever be solved. No problem can ever be solved at the same level of consciousness that created it. कुनै पनि सिचुएसन, कुनै पनि अवस्था, कुनै पनि कुराले तपाईँको जीवनमा समस्या क्रिएट गरेको छ भने त्यही समस्याभित्र, त्यही सिचुएसनभित्र बसेर तपाईँले त्यो समस्याको समाधान देख्न सक्नुहुन्न, त्यो समस्याको समाधान निकाल्न सक्नुहुन्न। त्यही लेभलमा, त्यही स्तरमा बसेर तपाईँ त्यो समस्याको समाधान निकाल्न सक्नुहुन्न कहिल्यै पनि, हैन। Can ever be solve at the same level of the consciousness that created it. र त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यो लेभलभन्दा माथि उठ्नुपर्छ अनि मात्रै समस्याको समाधान हामी देख्न सक्छौँ, पाउन सक्छौँ। यसकारण तपाईँ समस्यामा अल्झेर नबस्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनी, बाहिर आउनुहोस्, अर्थात् समस्याभन्दा माथि उठेर सोच्नुहोस् अनि मात्र तपाईँले तपाईँको समस्याको समाधान पाउन सक्नुहुन्छ। धेरै मानिसहरू हाम्रो वरिपरि, हाम्रो समाजमा, कैयौँ हाम्रो मण्डलीहरूमा पनि धेरै मानिसहरू यस्ता छन्, कुनै समस्या आयो भने त्यही समस्यालाई हेरेको हेरेकै हेरेको हेरेकै, म कसरी यसलाई समाधान गर्ने भनेर चिन्ता गरेर बसेको बसेकै, पुरपुरोमा हात राखेर झन् झन् आफूलाई कमजोर बनाउँदै जाने कैयौँ मानिसहरू हामी देख्छौँ। होइन प्रिय, त्यसलाई हेरिराखेर, त्यसलाई सोचिराखेर, त्यहीसँगै लडीबुडी गरेर तपाईँ नबस्नुहोस्। त्योबाट, त्यो समस्याको स्तरबाट, त्यो लेभलबाट, त्यो समस्याबाट तपाईँ माथि उठ्नुहोस्। अवश्य पनि तपाईँले त्यो समस्याको समाधान तपाईँले देख्नुहुन्छ, पाउनुहुन्छ र समस्याको समाधान गर्न सक्नुहुन्छ। चौथो कुरा चाहिँ परमेश्वरतिर फर्कनुहोस्। यदि तपाईँले आफ्नो समस्याको समाधान पाउन चाहनुहुन्छ भने तपाईँ परमेश्वरतिर फर्कन सिक्नुहोस्। एक अर्थमा भन्ने हो भने हामी अघिल्लो बुँदामा छलफल गरे जस्तै नै समस्याबाट बाहिर आउनु अर्थात् समस्याबाट माथि उठ्नु भनेको नै फेरि परमेश्वरतिर फर्कनु पनि हो। यसकारण तपाईँ समस्याबाट माथि उठेर एकचोटि परमेश्वरतिर फर्कनुहोस्। परमेश्वरतिर फर्कन तपाईँ सिक्नुपर्छ। अघि भने जस्तै नै कैयौँ मानिसहरू के हुन्छ, जब समस्या आउँछ त्यो समस्यालाई नै हेरेको हेरेकै गर्छ, हेरेको हेरेकै गर्छ। अनि तपाईँलाई थाहा छ, तपाईँले जति तपाईँको समस्यालाई हेरिराख्नुहुन्छ त्यो झन ठुलो भएको देख्नुहुन्छ, झन हेरिराख्नुहुन्छ झन ठुलो हुन्छ, झन हेर्नुहुन्छ ठुलो समस्याको पहाड देख्नुहुन्छ। अनि त्यो समस्याको पहाड देखेर तपाईँ आत्तिनुहुन्छ, तपाईँ हतोत्साही हुनुहुन्छ, लड्नुहुन्छ, समस्याबाट तपाईँ हार्नुहुन्छ। होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफ्नो समस्यालाई हेरी नराख्नुहोस्, त्यहाँबाट बाहिर आएर माथि उठेर बरु परमेश्वरतिर फर्कनुहोस्, परमेश्वरलाई खोज्नुहोस्। परमप्रभु परमेश्वरबाट तपाईँलाई त्यो समस्यामाथि विजय पाउने साहस, शक्ति, गुहार परमप्रभु परमेश्वरबाट आउँछ। धेरै मानिसहरू समस्याको बेलामा परमेश्वरलाई खोजी गर्दैनन्, बरु भन्ने गर्छन्, यस्तो समस्याको बेलामा कहाँ प्रार्थना गरिराख्ने, यस्तो समस्या परिराखेको बेला कहाँ सङ्गति गइराख्ने, यस्तो समस्यामा छु म कहाँ सुसमाचार सुनाइराख्ने, अनि त्यही समस्या भित्रै रुमलिएर बस्छन्। होइन, तपाईँ समस्यालाई एकछिन छोड्नुहोस्, बाहिर आउनुहोस्, तपाईँ प्रार्थनामा समय बिताउनुहोस्, तपाईँ त्यो समस्याबाट बाहिर आउनुहोस्, परमेश्वरतिर फर्कनुहोस्, उहाँको वचन पढ्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ तपाईँले सुन्ने इच्छा राख्नुहोस्, सङ्गति गर्नुहोस्, उहाँलाई आराधना गर्नुहोस्। परमप्रभु परमेश्वरले तपाईँलाई गुहार गर्नुहुन्छ। भजन सङ्ग्रह 121:1 यसरी भनिएको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभु परमेश्वरबाट मेरो गुहार आउँछ। बुझ्नुभयो? तपाईँ समस्याभित्र मात्रै रुमली राख्नुभयो भने कसरी तपाईँ त्यो गुहार पाउन सक्नुहुन्छ? र त्यहाँबाट माथि उठेर, त्यहाँबाट बाहिर आएर परमेश्वरतिर फर्कन सिक्नुहोस्। त्यो समस्याको समाधान पाउनको लागि, विजय पाउनको लागि परमेश्वरले तपाईँलाई गुहार गर्नुहुन्छ। एक दुईटा बाइबलले एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। मोशा प्रस्थानको पुस्तक 14 अध्यायमा हेर्नुभयो भने त्यहाँ मोशाले लाल समुद्र अचम्म तरिकाले लाल समुद्र तरेको र आफ्ना सारा प्रजाहरूलाई लाल समुद्र तारेको घटना हामी पाउँछौँ। जब उनीहरू मिश्र देशबाट निस्केर आए, अनि त्यहाँ लामो घटना छ, तर म अलिकति लाल समुद्रको कुरालाई मात्रै जोड्न चाहन्छु। जब मिश्र देशबाट निस्केर आएर लाल समुद्रको किनारामा पुगे, लाल समुद्र तर्न सक्ने अवस्थाको देखेनन्। सारा इजरायलीहरू मोसाका मानिसहरूले उनलाई गनगन गर्न थाले, उनलाई कुटुला जस्तै गर्न थाले, ढुङ्गाले हानुला जस्तै गर्न थाले। मोसा एक प्रकारले ठुलो समस्यामा परे। अब के गर्ने? अहिलेको जस्तो ठुलो जहाज पनि थिएन, अहिलेको जस्तो हवाई जहाज पनि थिएन, डुङ्गाहरू पनि थिएन, पुल हाल्ने कुरा पनि थिएन। के गर्ने? पछाडि फर्केर हेर्दाखेरि मिश्री सेनाहरू सयौं हजारौं सेनाहरू धुलो उडाउँदै उडाउँदै उनीहरू आइरहेका छन्। अगाडि भागेर जाउँ भन्दाखेरि ठुलो लाल समुद्र। वास्तवमा मोसा ठुलो समस्यामा परे। मानिसहरूले झन्झनै चिथर्न लागे, मानिसहरूले झन्झनै कोपार्न लागे, ढुङ्गाले हान्न लागे, भन्न थाले हामीलाई यहाँ मार्नलाई ल्याएको भनेर कराउन चिच्याउन थाले। वास्तवमा मोसा ठुलो समस्यामा परे। अनि थाहा छ, ती मानिसहरू कराइरहेको चिच्याइरहेको त्यो ठुलो समस्याले उनले हेरेर अब के गर्ने होला भनेर बसिराखेनन्। त्यहाँ भनिएको छ, मोसाले ती आफ्ना प्रजाहरूलाई छोडेर माथि डाँडामाथि उक्ले अनि परमप्रभु परमेश्वरतिर फर्के, परमेश्वरलाई हेरे र प्रार्थना गरे। अनि परमेश्वरले भन्नुभयो, मोसा अब धेरै प्रार्थना गरेर नबस, जा, मैले जे भन्छु त्यो गर, तैँले विजय पाउनेछस्। जब परमेश्वरले भन्नुभए अनुसार मोसा ओर्लेर आए, परमेश्वरले भने अनुसार उनले गरे। लाल समुद्र दुई भाग भयो, सुक्खा भूमि तरेर पारिपट्टि सारा इस्राएलीहरू तर्न सफल भए। लगत्तै मिश्री सेनाहरू आइपुगे, उनीहरू पनि त्यही सुक्खा भूमिद्वारा गएर यिनीहरूलाई मार्नु पर्यो भनेर सोच्दै थिए। तर परमेश्वरले भन्नुभए अनुसार मोसाले पारीबाट फेरि हात पसार्दाखेरि सबै मिश्री सेनाहरू समुद्रमा डुबेर मरे। सारा इस्राएलीहरू सुरक्षित समुद्र पारी पुग्न सफल भए। एउटै कारण, ती समस्याबाट बाहिर आएर मोसा टाकुरमाथि उक्लेर परमप्रभु परमेश्वरतिर फर्के, परमप्रभु परमेश्वरलाई खोजे। ठूलो विजय परमेश्वरले मोसालाई, सारा इस्राएलीलाई परमेश्वरले विजय दिनुभयो। अर्को उदाहरण, ख्रीष्ट येशूले जब 5000 भन्दा बढी मानिसहरूलाई उहाँले खुवाउनु भयो, त्यहाँ थालमा त उहाँसँग कतिवटा मात्रै थियो, दुईटा माछा र 5वटा रोटी मात्रै थियो। 5वटा रोटी र दुईटा माछाले कतिजनालाई खाने? ताल पर्यो भने दुईजना पनि अगाउँदैन। तर त्यहाँ येशू ख्रीष्टले के गर्नुभयो? एक प्रकारले भने 5000 भन्दा बढी मानिसहरू थिए भनिएको छ बाइबलमा। अहिले विद्वानहरूले अनुमान गरेको चाहिँ 15-20 हजार भन्दा बढी मानिसहरू थिए। 15-20 हजार मानिसलाई खुवाउनको लागि 5वटा रोटी र दुईटा माछा, एक प्रकारले सोच्ने हो भने ठुलो समस्या थियो त्यहाँ। तर येशू ख्रीष्टले त्यो 5वटा रोटी र दुईटा माछालाई हेर्नु भएन। त्यहाँ भनिएको छ मर्कुस 6:41 येशू ख्रीष्टले आफ्नो नजर उठाएर स्वर्गतिर हेर्नुभयो। येशू ख्रीष्ट पनि परमेश्वरतिर फर्कनुभयो अनि आशीर्वाद माग्नुभयो, रोटी र माछाको लागि आशीर्वाद माग्नुभयो भनिएको छ। अनि जब आशीर्वाद मागे, चेलाहरूलाई बाँड्ने अनुमति दिनुभयो अनि बाँडे। 15-20 हजार मानिसहरूले टन्नै पेटभरि खाएर अझै 12 डाला उब्रेको थियो। यदि येशू ख्रीष्टले त्यो रोटी र माछालाई मात्र हेरिराखेको भए के हुन्थ्यो होला प्रिय? ए पत्रुस, 5वटा रोटी मात्रै, ए याकुब, दुईटा माछा मात्रै, यो कतिजनालाई दिनु? त्यो ठुलो समस्या हुने थियो। तर येशू ख्रीष्टले त्यो रोटी र माछालाई हेर्नु भएन, बरु उहाँले स्वर्गतिर आफ्नो आँखा उचाल्नुभयो, आशीर्वाद माग्नुभयो, बाँड्नुभयो। 15-20 हजार मानिसहरूले टन्नै खाए, अझै उब्रियो। 12 डाला उब्रियो भनेको अर्थ चाहिँ उनले पेटभरि अगाउन्जेल खाए, प्रशस्त भयो भन्ने अर्थ हो। यसकारण तपाईँ समस्यालाई मात्र हेरेर नबस्नुहोस्, समस्यालाई मात्रै भुलेर नबस्नुहोस्, परमेश्वरतिर फर्कन सिक्नुहोस्। अर्को उदाहरण, एउटा अर्को घटना, पत्रुसको जीवनमा घटेको घटना, मत्ती 14:28-30 हेऱ्यौँ भने त्यो घटना छ। पत्रुस पानीमाथि हिँडेको, पारीपट्टि येशू ख्रीष्ट हुनुहुन्थ्यो, पानीमाथि हिँडेर जानुभएको। अनि पत्रुसले भन्यो, यदि तपाईँ परमेश्वर हुनुहुन्छ भने म पनि तपाईँ जस्तै नै पानीमाथि हिँडेर आउन सकौँ। अनि येशूले आऊ भन्नुभयो। अनि पत्रुस पानीमाथि हिँड्दै हिँड्दै जाँदै थिए। येशू ख्रीष्टलाई हेर्दै गर्दाखेरि त पानीमाथि डमडम हिँड्दै थिए, तर यसो तल पानी हेरेको त डुब्न पो थाले। जब उनले त्यो समस्या के हो त्यसलाई हेर्न थाले, उनी डुब्न थाले, तर येशूलाई हेर्दाखेरि उनी पानीमाथि डमडम हिँड्न थाले। आज तपाईँ समस्यालाई मात्रै हेरेर, समस्यामा मात्रै भुलेर, समस्यामा मात्रै रुमलिएर बस्नुहुन्छ कि परमप्रभु परमेश्वरतिर आफ्नो नजर फर्काउनुहुन्छ? यदि तपाईँ आफ्नो जीवनमा आएको कैयौँ समस्यामाथि विजय पाउन चाहनुहुन्छ भने त्यो समस्याबाट बाहिर आउनुहोस्, तपाईँको समस्याको त्यो लेभलबाट माथि उठ्नुहोस् र परमप्रभु परमेश्वरतिर फर्कनुहोस्। तपाईँले आफ्नो जीवनमा आएको समस्यामाथि विजय पाउनुहुनेछ। पाँचौँ कुरा चाहिँ, अन्तिम कुरा, तपाईँ समस्याप्रति तपाईँ जहिले पनि सकारात्मक सोच राख्नुपर्छ प्रिय। कुनै पनि तपाईँको जीवनमा आएको, तपाईँको सेवकाईमा आएको, तपाईँको व्यापार व्यवसायमा कुनै पनि प्रकारका आएका समस्याहरूप्रति तपाईँ जहिले पनि सकारात्मक हुनुपर्छ। किनभने मैले धेरैचोटि भन्ने गरेको छु, सबै समस्याहरू खराब हुँदैनन्। कैयौँ समस्याहरू चाहिँ हाम्रो भलाइको निम्ति पनि आउँछ है प्रिय दाजुभाइ दिदीबहिनी। यसकारण तपाईँको जीवनमा समस्या आयो, दुःख कष्ट भयो भन्दैमा त्यो समस्याप्रति, त्यो अवस्थाप्रति, त्यो सिचुएसनप्रति तपाईँ नकारात्मक नहुनुहोस्। त्यसलाई तपाईँले सकारात्मक दृष्टिकोणबाट हेर्नुहोस्। यदि तपाईँलाई समस्याप्रति सकारात्मक भएर व्यवहार गर्नुहुन्न भने तपाईँले कहिल्यै पनि सकारात्मक परिणाम पाउन सक्नुहुन्न। यदि तपाईँको जीवनमा आएको समस्याहरूप्रति तपाईँ सकारात्मक हुन सक्नु भएन भने तपाईँ कहिल्यै पनि सकारात्मक परिणाम पाउन सक्नुहुन्न र तपाईँ समस्यामाथि विजय पाउन सक्नुहुन्न। हामी समस्याप्रति सकारात्मक हुन सक्नुपर्छ। केही कारणहरू छ। त्यो पहिलो कारण चाहिँ के हो त भन्दाखेरि समस्या भएन भने हामी परमेश्वरको आश्चर्य काम देख्नै सक्दैनौँ प्रिय दाजुभाइ दिदीबहिनी। यदि तपाईँ र मेरो जीवनमा, सेवकाईमा अथवा व्यापार व्यवसाय बिजनेसमा कुनै पनि प्रकारको समस्याहरू, कठिनाइहरू भएन भने तपाईँले परमेश्वरको महिमा देख्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि समस्या आउनु सकारात्मक पनि हो। दोस्रो कुरो चाहिँ अरूको सान्त्वनाको लागि पनि हो। दोस्रो कोरिन्थी 1:7 पढ्यो भने त्यहाँ पावल प्रेरितले उनले भोगेका दुःख कष्टहरूको विषयमा बयान गरेका छन्। अनि त्यो किन आउन दिनुभयो परमेश्वरले त भन्दाखेरि तिमीहरूको मण्डलीहरूको एउटा सान्त्वनाको निम्ति हो भनेर पावल प्रेरितले भनेका छन्। त्यति मात्रै होइन, अझै तल पढ्यो भने परमेश्वरमा भरोसा गर्न सिक भनेर पनि परमेश्वरले यी हर प्रकारका समस्या, दुःख कष्टहरू, सतावटहरू आउन दिनुभयो भनेर पावलले त्यहाँ बयान गरेका छन्। त किन तपाईँ समस्याप्रति सकारात्मक हुने त भन्दाखेरि यदि समस्या आएन भने तपाईँ परमेश्वरको महिमित काम देख्न सक्नुहुन्न। यदि तपाईँले को जीवनमा समस्या आएन भने अरूको निम्ति तपाईँ सान्त्वना बन्न सक्नुहुन्न र तपाईँ परमेश्वरमा भरोसा गर्न पनि सिक्नुहुन्न। यदि तपाईँ समस्या आयो भने तपाईँले त्यहाँ परमेश्वरको महिमित कार्य, परमेश्वरको अचम्मको काम देख्न पाउनुहुन्छ, अरूको निम्ति एउटा सान्त्वनाको कारण बन्न सक्नुहुन्छ र तपाईँ आफै पनि परमेश्वरमा भरोसा गर्न सिक्नुहुनेछ, विश्वासमा परिपक्व बन्नुहुनेछ। पहिलो पत्रुस 1:6 र 7 पढ्नु भने दुःख कष्टले विश्वासमा परिपक्वतातिर डोर्याउँछ। प्रार्थना गर्न र धन्यवादी हुन पनि सिकाउँछ। दोस्रो कोरिन्थी 1:11 हेर्नु भने तपाईँ धन्यवादी हुन पनि सिक्नुहुन्छ र तपाईँ प्रार्थना गर्न पनि सिक्नुहुन्छ। यदि तपाईँको जीवनमा यस प्रकारको समस्या आएन भने त्यो गर्न सक्नुहुन्न। अनि दुःख कष्ट आयो भने तपाईँ र म नम्र पनि हुन सक्छौँ। दोस्रो कोरिन्थी 12:7 पावलले बयान गरेका छन्, आफ्नो शरीरमा भएको काँडाको विषयमा भनेका छन् कि आफैमा घमण्ड नगरोस् भनेर परमेश्वरले मेरो शरीरमा एउटा काँडो हाल्नुभयो। घमण्ड नगरौँ भनेर पनि कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा समस्या आउँछ र उहाँको प्रशस्तताको त्यो अनुग्रहको अनुभव पनि हामी गर्न सक्दैनौँ यदि समस्या आयो भने। अनि त्यसपछि दुःखपछि सुख अवश्य पनि छ, समस्यापछि समाधान अवश्य पनि छ। समस्यापछि समाधान र त्यसमाथिको अथवा त्यसमाथिको विजय निश्चित हो। अघि नै मैले भने, यदि तपाईँको जीवनमा दुःख, कष्ट र समस्या नै भएन भने त्यसमाथिको विजय र त्यसपछिको एउटा सुखको अनुभव गर्नै सक्नुहुन्न। एउटा भनाइ छ, my sunset is to rise again. घाम अस्ताएको चाहिँ भोलि बिहान फेरि उदाउनको निम्ति हो, अँध्यारो भएको चाहिँ भोलि फेरि उज्यालो हुनको निम्ति हो। तपाईँको जीवनमा समस्या आएको चाहिँ फेरि एउटा दुःख आएको चाहिँ सुख पाउनको लागि हो, समस्या आएको चाहिँ त्यसमाथि विजय पाउनको लागि हो। यसकारण तपाईँको जीवनमा आएका कुनै पनि प्रकारका समस्याप्रति तपाईँ नकारात्मक नहुनुहोस्। आफ्नो जीवनमा आएका समस्याहरूलाई तपाईँ सहर्ष, खुसी साथ सकारात्मक भएर तपाईँले लिनुहोस्। मैले यहाँ एउटा फोटो राखेको छु। यो फोटो हेर्दाखेरि झलक्कै हेर्दाखेरि एउटा जङ्गल देखिन्छ, तर अझै निहालेर हेर्दाखेरि एउटा बुढो मान्छेको अनुहार देखिन्छ। अझै निहालेर हेऱ्यो भने त्यहाँ येशू बस्नु भएको पनि देखिन्छ। एउटै पिक्चर हो, तर फरक दृष्टिकोण, फरक एउटा सिन। आज तपाईँले तपाईँको जीवनमा आएको समस्यालाई कसरी हेर्नुहुन्छ, कुन दृष्टिकोण छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँलाई म बताउन चाहन्छु, तपाईँको जीवनमा आएका समस्याहरूप्रति तपाईँ नकारात्मक दृष्टिकोण नगर्नुहोस्। सहर्ष, खुसी साथ, आनन्दका साथ, सकारात्मक तरिकाले तपाईँले ती समस्याहरूलाई तपाईँले स्वीकार्नुहोस्। तपाईँले सकारात्मक परिणाम पाउनुहुनेछ, ती समस्यामाथि तपाईँले विजय पाउनुहुनेछ। म एउटा घटना भन्न चाहन्छु। एकजना मानिस समुद्रको यात्रामा जहाजमा थियो, तर अचानक त्यो जहाज दुर्घटनामा पर्यो। धेरै मानिसले ज्यान गुमाए, तर एकजना व्यक्ति बचे र एउटा अनकन्टा टापुमा उनी पुगे। अनि टापु ठुलो समुद्रको महासागरको बीचको टापुमा पुगे। त्यहाँ खानेकुरो केही पनि थिएन, रुखपात केही पनि थिएन। बाँच्नको लागि उनले सङ्घर्ष गर्न थाले। उनी क्रिस्चियन रहेछन्। उनले प्रार्थना गर्न थाले, प्रभु मलाई उद्धार गर्नुहोस्। लामो समय बित्यो, तर उनको उद्धार कहिले पनि भएन। अनि उनले कैयौँ महिनापछि उसले आफ्नो जीवन चलाउनको लागि उसले केही इन्तजाम गर्न थाल्यो। माछा मार्न सिक्न थाल्यो। समुद्र बगाएर ल्याएको काठहरू उसले जम्मा गर्न थाल्यो। अनि एउटा सानो झुपडी बनायो। घाम पानीबाट, हावा हुरी बतासबाट बच्नको लागि एउटा झुपडी बनायो। अनि माछा मार्न सिक्यो। माछा मार्दै खाएर उसले आफ्नो जीविकोपार्जन गर्न थाल्यो। तर एक दिन त्यो झुपडीबाट ऊ माछा मार्नको लागि केही पर गए। अनि पर गएर यसो फर्केर हेर्दाखेरि आफ्नो झुपडीमा ठुलो धुवाँ, ठुलो आगोको ज्वाला बलिरहेको देखे। अनि दगुर्दै आएर उनले आफ्नो झुपडीलाई बचाउनको निम्ति हर प्रकारको प्रयासहरू गरे, तर उनले सकेनन्। कैयौँ महिना लगाएर कति दुःख र कष्ट सङ्घर्ष गरेर बल्ल बल्ल इन्तजाम गरेको, तयार गरेको त्यो झुपडी जलेर नष्ट भयो। आफ्नो बस्ने व्यवस्थाहरू सबै भताभुङ्गै भयो। अनि ऊ धेरै दुखी भयो। अनि ऊ निहुरेर कराउँदै चिच्याउँदै, हावामा मुक्का हान्दै, छाती पिट्दै, त्यो टापुको बालुवा खोस्रेर धुलो उडाउँदै कराउन थालेर चिच्याउन थालेर भने, प्रभु मैले यति समयसम्म प्रार्थना गरेँ, तपाईँले मेरो उद्धार पनि गर्नु भएन। बल्ल बल्ल यति सङ्घर्ष गरेर जोडेको एउटा झुपडी पनि आगोले नष्ट भएर जान दिनुभयो।
किन मलाई यसरी दुःख दिनुभयो, किन यति ठुलो समस्या मेरो जीवनमा आउन दिनुभयो भनेर कराउँदै, चिच्याउँदै, रुँदै परमेश्वरलाई सराप्न थाल्यो। अनि रुँदा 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 उनी टाउको भुइँतिर फर्काएका थिए, निहुरेका थिए। अनि रुँदा रुँदा गरेर बिस्तार उनको टाउको उठाउँदाखेरि समुद्रको परबाट एउटा जहाज आइरहेको देखे। अनि त्यो जहाज उनीतिरै आएको थियो। अनि जहाज आएर उनलाई उद्धार गर्यो, लग्यो। उनी धेरै कमजोर भइसकेका थिए, उनको उपचार भयो, उनको राम्रो उद्धार भयो। अनि सबै कुरा स्वास्थ्य जाँचबुझ गरेर अन्तमा घर पठाउने बेलामा उनले त्यो जहाजको कप्तानलाई सोधे, कप्तान साहब, तपाईँले मलाई उद्धार गर्न आउन कसरी सम्भव भयो भनेर उनले सोधे। अनि त्यो कप्तानले जवाब दिए, म त महासागरको यात्रामा थिएँ, तर अचानक त्यो सानो एउटा टापुमा ठुलो आगोको धुवाँ, आगोको ज्वाला देखेँ। अनि त्यहाँ कोही मानिस हुनुपर्छ भनेर अड्कल मारेर म आएँ, तिमीलाई भेटाएँ, तिम्रो उद्धार सम्भव भयो। अनि त्यति बेला उनले बुझे, यदि त्यो मेरो झुपडी आगो नलागेको भए, त्यो धुवाँ नउडेको भए मेरो उद्धार हुने थिएनछ। त्यो मैले दुःख कष्ट र सङ्घर्ष जोडेको झुपडी आगो लाग्न दिनुभएर परमेश्वरले मेरो भलाइ गर्नुभएको रहेछ। आज मैले उद्धार पाएँ, म बाँच्न पाएँ भन्ने कुरा रियलाइज गर्यो, परमेश्वरलाई धन्यवाद दियो। आज तपाईँ र मेरो जीवनमा आएका समस्याहरू सबै खराब हुँदैनन् भन्ने कारण चाहिँ यही नै हो। यो व्यक्तिको जीवनमा हेर्नुहोस्, उनले त त्यो उसको झुपडी जलेको नष्ट भएको त ठुलो समस्या थियो, तर त्यहीद्वारा परमेश्वरले काम गर्नुभयो, उसको उद्धार भयो। यसकारण तपाईँ समस्याप्रति सधैँ नकारात्मक नहुनुहोस्। आफ्नो जीवनमा आएको समस्यालाई तपाईँले सकारात्मक रूपमा लिनुहोस्। उहाँसँग भएका सबै थोकहरू, सबै थोकले तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा समस्या निश्चय नै आउँछ, तर त्यसमाथि विजय पाउनुको लागि यी पाँचवटा कुरालाई तपाईँले याद गर्नुहोस्। अब समस्यामाथिको विजयको कुरा गर्ने हो भने सबै हाम्रो समस्याहरू फेरि समाधान हुनुपर्छ भन्ने नि छैन। कतिवटा समस्याहरू चाहिँ हामीले सहनुपर्ने पनि हुन्छ। जस्तै पावलको जीवनमा त्यो काँडो दोस्रो कोरिन्थी 12:7-10 हेऱ्यौँ भने पावलले 3 पल्ट प्रार्थना गरे, तर परमेश्वरले हटाउनु भएन, त्यसलाई उनले सहनु नै पर्यो। येशू ख्रीष्ट पनि क्रुसमाथि टाँगिने बेलामा परमेश्वर पितासँग प्रार्थना गरेर भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर परमेश्वरले हटाउनु भएन। येशूले त्यो क्रुसमाथिको मृत्युलाई उहाँले सहनु नै पर्यो। हाम्रो जीवनमा कैयौँ समस्याहरू समाधान होस् या नहोस्, दुःख कष्टबाट छुटकारा पाऊँ या नपाऊँ, तर सबै परिस्थितिमा आनन्दित हुनु चाहिँ सबभन्दा ठुलो विजय हो। आमेन। हाम्रो जीवनमा भएका समस्याहरूमाथि विजय पाउने ती कारणहरू छन्, उपायहरू छन्, तर कतिपय समस्याहरू समाधान हुनै पर्छ भन्ने पनि छैन। यसकारण म भन्छु, समस्या समाधान होस् असल, तर नहुन पनि सक्छ। कष्टहरूबाट, दुःखहरूबाट हामी छुटकारा पाउँछौँ या पाउँदैनौँ आफ्नो ठाउँमा छ, तर हर परिस्थितिमा, हर अवस्थामा तपाईँहरूमा खुसी र आनन्दित हुनु, धन्यवादी हुनु सबैभन्दा ठुलो विजय हो। जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ, अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। मत्ती 5:11 र 12 मा यसरी भनिएको छ। तिमीलाई निन्दा गर्नेछन्, तिमीलाई सताउनेछन्, तिमीहरूको खराबी गर्नेछन्, तर तिमीहरू अत्यन्त खुसी हौ र आनन्दित हौ। याकुब 1:12-2 पनि भन्दछ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपदहरू आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। रोमी 5:3-5 मा यसरी भनेको छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा पनि रमाउँछौँ। आफ्नो सङ्कष्टमा पनि हामी के गर्छौँ? रमाउँछौँ।
कतिचोटि हामी हाम्रो जीवनको दुःख, कष्ट र समस्यामा आनन्दित हुन सक्दैनौँ, हामी खुसी हुन जानेका हुँदैनौँ। तर हामी सबै परिस्थितिमा हामी आनन्दित हुनुपर्छ, किनकि यो वचनको आज्ञा हो र त्यो नै समस्यामाथिको सबैभन्दा ठुलो विजय हो। हामी विजय पाउने विभिन्न तरिकाहरू हामी सिक्यौँ, तर सबैभन्दा उत्तम विजय चाहिँ हर परिस्थितिमा तपाईँ खुसी हुन सिक्नुपर्छ। त्यो सबभन्दा ठुलो विजय हो। यसैले अन्तमा म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु। आजको विषय यो दुःख, कष्ट र एउटा विजय जीवन भन्ने विषयलाई यसरी हामी अन्त गरौँ, कन्क्लुजन यसरी गरौँ कि हाम्रो जीवनका प्रतिकूल अवस्थाहरू नै समस्या हो, जसले दुःख, कष्ट र पीडा निम्त्याउँछ र त्यसले समाधानको माग गर्दछ। अनि त्यो समाधानको निम्ति दुःख कष्टमाथिको समाधान र छुटकाराको विभिन्न उपायहरू हामी यहाँ हेऱ्यौँ। परमेश्वरमा रहनु र उहाँमा भरोसा गर्नु भन्ने एउटा उपाय, अनि दोस्रो समस्यामा चिन्तित नहुनु, अनि समस्याबाट बाहिर आउनु, परमेश्वरतिर फर्कनु र समस्याप्रति सकारात्मक हुनु। समस्यामाथि विजय हुन सक्नुहुन्छ। र अन्तिममा सबैभन्दा उत्तम, सबैभन्दा ठुलो विजय चाहिँ समस्याको समाधान होस् या नहोस्, हर परिस्थितिमा तपाईँ खुसी हुन सिक्नुहोस्, हर परिस्थितिमा तपाईँ आनन्दित हुन सिक्नुहोस्। त्यो सबभन्दा ठुलो विजय हो। यसैले म अन्तमा यही नै भन्न चाहन्छु, हाम्रो जीवनको समस्याहरू समाधान होस् या नहोस्, दुःख कष्टबाट छुटकारा पाऊँ कि नपाऊँ, तर सबै परिस्थितिमा आनन्दित हुन चाहिँ हाम्रो सबैभन्दा समस्यामाथिको विजय जीवन हो, सबैभन्दा ठुलो, सबैभन्दा उत्तम विजय हो। आमेन। परमेश्वरले सबैलाई प्रशस्त आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।